उहाँको घर बनिनुपर्छ। इन केस अफ कमाइले भयो भने म पनि सहयोग गर्न पनि राजी छु होइन, सायद ढुङ्गा बोक्न पनि राजी छु, पानी ल्याउन पाइप तान्न पनि राजी छु, या आर्थिक भयो भने नि उहाँको घर बनिनुपर्छ र त्यसको पाहुनाचार खानु म पनि पुग्नुपर्छ।
उहाँलाई म एकैछिन शान्त।
मैले त धेरै दुःख पाएको थिएँ भनेर ठुलो ठुलो स्वरमा भन्थेँ, गर्व गर्थेँ, तर एन्जेलाको जीवनी हेरिसकेपछि दुःख चाहिँ मैले पाएकै छैन रहेछ जस्तो लाग्यो मलाई। र
पनि पाउनुभयो होला।
सङ्घर्ष र सफलताको कथाले पक्कै पनि तपाईँहरूको मन छोएको हुनुपर्छ।
म मात्र होइन, हलभरिको मान्छे रोइरहेको थिएँ, नरुने कुरा पनि भएन। अब उहाँको सफलताको अर्को सफलताको पाटो मात्रैको सिकेल हेर्न मन छ।
यो मेरो पहिलो पटक हो अब दाइसँगको भेट। म चाहिँ उहाँको एकदमै बिग फ्यानै हो। बच्चा बेलामा चाहिँ त्यो दर्शन नमस्ते भन्ने चाहिँ एकदमै त्यो मात्रै कानमा आउँछ हजुर।
र उहाँको आफैमा पनि बायोपिक यति बबाल बन्न सक्छ भन्ने लाग्छ।
गजबकै हुन्छ, गजबकै। किन मलाई जतिको त कसलाई थाहा होला र।
बन्यो भने राम्रै हुनेछ, त्यो मिलन चाम्सबाट नै सम्भावना छ। उहाँको आमालाई त म सल्युट गर्न चाहन्छु कि त्यो दुःखले हुर्काएर आज उहाँ सफलता पनि बन्नुभएको छ। अनि अर्को बाउ बनेका हाम्रा सुपरस्टार दयाहाङ राई, उनको सफलतामा खुसी हुँदा सुँगुर काटेर म तिन घरेलाई दिन्छु।
यो सिनेमासँग सम्बन्ध जहिले पनि सुमधुर नै हो। एन्जेलाको कथाले, सङ्घर्ष र सफलताको कथाले पक्कै पनि तपाईँहरूको मन छोएको हुनुपर्छ। हाम्रो पनि मन छोएरै चलचित्र बनाइयो, झन्डै 5 वर्ष लाग्यो। मा सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला। र म तपाईँहरूसँग हृदयबाट नै आभार व्यक्त गर्दछु हाम्रो टिमबाट। र अब रियलको पनि गडफादर, फिल्मको पनि गडफादर प्रेम कुमार र अर्को महत्त्वपूर्ण भूमिकामा एन्जेलाको दाई कता हुनुहुन्छ? सुमिन, सुमिन कहाँ छ? सुमिन यता आउनुभयो। सुमिन गुरुङ र उपनाम सुपर सिङ्गर र हामी सबै नेपालीको ढुकढुकी सुप्रसिद्ध सिङ्गर राइस किङ राजेश पायल राई हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई म उहाँलाई अगाडि बोलाउन चाहन्छु हामीसँगै एकछिनको लागि, एकैछिनको लागि। र फुटबल टिमका कप्तान। Thank you so much.
शान्त भएर बस।
एज म आज सिङ्गरको रूपमा यहाँ आएको होइन, एन्जेला चलचित्र हेर्न आएको हुँ र मसँग थुप्रै नेपालका वरिष्ठ सङ्गीतकर्मीहरू हुनुहुन्छ। जस्तो म यहाँ अट्यो भने म बोलाउन चाहन्छु, जस्तो महेश खड्का सर हुनुहुन्छ, महिला
हो सर, आउनु सर, आउनु सर।
मीनाक्षी कोइराला हुनुहुन्छ, महिला निर्देशक। हिजो अस्ति मात्रै मेरो द भोइसको दुई ट्यालेन्टहरू प्रतिभाहरू छ, एउटा मोनिका राई, एउटा परेश राई यहाँ, र फेरि द भोइसकै अर्का ट्यालेन्ट। यो चाहिँ हामी 50 जना जस्तो आएको छौँ। साहिल लिम्बू भाइ हुनुहुन्छ, कता हुनुहुन्छ। र यहाँ मैले अघि टिम, इन्टायर टिम नै यहाँ नअट्यो भन्नाले त्यो शशि गुरुङजी हुनुहुन्छ, धेरै सङ्गीत कर्मीहरू हुनुहुन्छ। चलचित्र हेर्दा यस्तो लाग्यो जहिले पनि मिलन चाम्स आफ्नै घरको लाग्ने, तर आज हेरिरहँदा मैले आँसु पुस्नु पनि पाइनँ, यति छिटो आइपुग्नु भयो यहाँ। चलचित्र हेरेर रोएको क्षणहरू धेरै कम छ, तर यो एउटा कथा मात्र नभएर रियल स्टोरी भएको कारणले मैले त धेरै दुःख पाएको थिएँ भनेर ठुलो ठुलो स्वरमा भन्थेँ, गर्व गर्थेँ, तर एन्जेलाको जीवनी हेरिसकेपछि दुःख चाहिँ मैले पाएकै छैन रहेछ जस्तो लाग्यो मलाई। र अर्को कुरो चाहिँ अब चाहिँ म दुःख गर्न सक्ने एक किसिमको एउटा हौसला प्रदान भएको छ। र जे जति हामी छौँ हाम्रोमा हारजित हुन्छ सङ्गीतमा, जस्तो परेश भाइ टप फोरबाट आउट हुनुभएको फाइनलिस्ट हुनुहुन्छ मोनिका राई बहिनी, अनि कुमार प्रयास भाइ पनि द भोइसको फाइनलबाट। अनि त्यो मलाई चाहिँ चित्त दुख्थ्यो, तर उहाँको जीवन हेरिसकेपछि भाइहरू बहिनीहरू चित्त नदेखाउनु, दुःख गर्नु अझै बाँकी रहेछ। र यो चलचित्रबाट एउटा चाहिँ मलाई के प्रेरणा भयो भने मान्छेले दुःखसँग लड्नु सक्नुपर्ने रहेछ र हार मान्नु हुँदैन रहेछ। त्यो अत्यन्त मिठो सफलता, उहाँको जस्तो सफलता पाइँदो रहेछ। यसमा चाहिँ कसैलाई म हतोत्साहित नबन्न पनि आग्रह गर्छु र चलचित्रले त्यही सन्देश दिएको छ। एक सफल व्यक्ति हुनको लागि कति दुःखहरू गर्नुपर्छ, कति सङ्घर्षसँग चाहिँ हामीले जुझ्नु पर्दो रहेछ। मिलन चाम्स अत्यन्त मिठो डाइरेक्टर। हामी युकेमा सुटिङ गर्दा पनि तपाईँ टप डाइरेक्टर हो भन्थेँ पहिल्यै म। आज त्यो सपना तपाईँले पुरा गर्नुभयो। Thank you.
दुई शब्द एन्जेलाबाट।
नमस्ते सबैमा। यति राति पनि अब आफ्नो अब इम्पोर्टेन्ट काम छोडेर अझ हजुरहरू यसरी माया देखाइदिनु आउनुभयो यहाँनिर, अब अन्जिला मुभी हेरिदिनु भयो। पक्कै पनि यो मुभीबाट हजुरहरूलाई केही न केही एउटा सिक्ने एउटा लेसन पाउनुभयो होला। अब हल खाली गर्नुपर्ने अब टाइम छ, सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया दिँदै जानुहोला। पक्कै पनि भोलिका दिनमा अझ राम्रो गर्दै जानेछु। हजुरहरूको यस्तै माया सपोर्ट सधैँभरि पाइरहँ र अझै म राम्रो गर्नेछु। धन्यवाद।
Yo thank you. Yo
अब राजेश दाईले भर्खरै फिल्म हेरेर आइसक्नु भएको छ। सबैजनाको वरपर बस्ने साथीहरूको प्रतिक्रिया सुन्दाखेरि राजेश दाई धेरै रुनुभयो भन्ने प्रतिक्रिया सुनियो दाई, होइन? कस्तो रह्यो?
म मात्र होइन, हलभरिको मान्छे रोइरहेको थिएँ, नरुने कुरा पनि भएन, किनकि हाम्रो नेपालको सान एन्जेला तुम्बापोजीको आफ्नो जीवन सङ्घर्ष, कथा र सफलता हरेक चिज अटाइएको। त्यहीमाथि म उहाँको फ्यान एउटा फुटबलको नाताले, अर्को नाता भन्यो भने डाइरेक्टर मिलन चाम्स मेरो घरासी चाहिँ सदस्य मेम्बर, ले बनाएको चलचित्र यसरी कथा बग्छ कि तपाईँ रुनु तयार हुनैपर्छ त्यो। र त्यो दुःखले चाहिँ मलाई के लाग्यो भने मैले जिन्दगीमा दुःख गर्नु चाहिँ धेरै बाँकी रहेछ, सङ्घर्ष गर्नु धेरै बाँकी रहेछ, जीवनमा यति धेरै उतार चढाव आउनु र त्यसलाई सहन गरेर अगाडि बढ्नु भनेको त्यो प्रेरणादायी एउटा एन्जेला ज्यूको यो कथा हेरेर नरुने मान्छे त कमै थियो।
हजुरले चाहिँ फिल्म हेरिरहँदाखेरि एन्जिलालाई सम्झेर चाहिँ होइन, त्यो एउटा जतिले पनि फिल्म हेर्नु भएको छ एउटा छुट्टै किसिमको रेस्पेक्ट सम्मान आइहाल्छ कि, त्यो भएकोले गर्दाखेरि दाइलाई चाहिँ त्यो हेरिरहँदाखेरि आफ्नो सङ्घर्षको टाइमहरू चाहिँ कतिको मिस भयो दाइ?
सङ्घर्ष त्यही त मैले भने नि, उहाँको सङ्घर्ष देखेपछि चाहिँ उहाँको छेउमा चाहिँ मेरो सङ्घर्ष र दुःख केही होइन रहेछ भन्ने लाग्यो मलाई, होइन। दुःख पछिको सुख र सफलता सबैभन्दा मिठो क्षण हुँदो रहेछ भन्ने लाग्यो। त्यो उहाँको उचाइको सफलताले नेपाली चलचित्रलाई टेवा दियो आज, नत्र भने खेलकुदसँग सम्बन्धित छ, कला र रङ्ग अर्को ठाउँमा छ, तर उहाँ आफ्नो खेलकुदको त्यो गरिमामय उपस्थितिलाई आज चलचित्रले एउटा व्यापार उद्योग पाएको छ भनेपछि त यो ठुलो संयोग र मलाई लाग्छ यो ऐतिहासिक संयोग हो र यसलाई सार सपना साकार पार्ने चाहिँ मिलन साम्सको क्याप्टेनसिपले चाहिँ यसलाई ठुलो भूमिका निर्वाह गरेको छ। र अर्को कुरो त हामी चलचित्र बनाएपछि उद्योगलाई पनि हेर्छौँ, व्यवसायलाई हेर्छौँ, व्यवसाय पनि साह्रै मिठो बनेको छ। अब हामीहरू जब फिल्म राम्रो लागिसकेपछि त्यसको सिक्वल के होला भन्ने पनि सोच्छौँ, अचेल फेरि संसारभर सिक्वलको पनि जमाना छ। अब उहाँको सफलताको अर्को सफलताको पाटो मात्रैको सिक्वल हेर्न मन छ।
ओके, अब मिलन दाई र राजेश दाईको दोस्तीयारीसँगै अनि एउटा जुन किसिमको एकअर्काप्रतिको कामको लगनशीलता छ, दुवैजना कामको एकदम भोक भएको व्यक्तिहरू होइन, दुवैजना एकदमै क्रेजी कामको लागि होइन। तपाईँहरूको अलिकति किनभनेदेखि अब मिलन दाईको यो ह्याट्रिक बायोपिकमा चाहिँ रहेको छ र यो फिल्मले यो किसिमको सफलता प्राप्त गरिरहँदाखेरि दाईले किनभनेदेखि दाईकै गीतबाट चाहिँ दाईको चाहिँ म्युजिक भिडियो निर्देशन चाहिँ सुरुवात भएको थियो, त्यो टाइममा अलिकति सम्झौँ न दाई।
त्यो युकेमा थियौँ हामीहरू, युकेबाट पनि अर्को अझै अर्को ब्रेकन भन्ने ठाउँमा माथि डाँडामा जानुपर्ने, अनि उहाँ आफै क्यामेरा बोक्न पनि तयार, आफै झोला बोक्न तयार, मोडल हिँड्नु सकेन उसलाई बोक्न पनि तयार। यस्तो व्यक्तित्वले चलचित्र क्षेत्रमा कहीँ न कहीँ हामीले ल्याउन सक्यौँ या उहाँले गर्न सक्नु भने चाहिँ त्यो ठुलो योगदान हुनेछ भन्ने मैले मनभित्रै सोचेरै त्यति बेला तपाईँ टप डाइरेक्टर हो भन्थेँ म काम गर्दा गर्दै। र त्यो सपना आज साकार बनेको छ एन्जेला समेत आउँदा। मैले हरेक चलचित्रमा उहाँहरूको गीत गाउँछु। तपाईँले बायोपिक भन्नुभयो, योभन्दा अगाडि बबी बायोपिकहरू चलचित्र या गोर्खा वरियर धेरै चलचित्र, यसमा चाहिँ म किन छुटेँ जस्तो लाग्यो, तर उहाँको उपस्थितिले मलाई लाग्यो कि ठिक छ, यो एन्जिलाकै लागि थियो र एन्जिलाकै लागि बनेको छ र यो नेपाली खेलाडी खेलप्रेमीहरूको लागि र चलचित्र प्रेमीहरूको लागि योभन्दा ठुलो उपहार हुनै सक्दैन भनेर मैले मन थामेर बसेँ।
एकदमै। अब मिलन दाईलाई अलिकति क्वेसनको ट्रिगर पनि पर्यो होइन, किनभनेदेखि ब्याक टु ब्याक हरेक फिल्ममा चाहिँ अब सहकार्य हुँदै आएको होइन, यो ऐतिहासिक फिल्ममा होइन, त्यो भएकोले गर्दाखेरि यो सहकार्यसँगै अनि अहिले एन्जिलासम्म आइपुग्दाको टाइमलाई अलिकति सम्झौँ न दाई।
पहिलो फिल्मबाटै हो होइन। अब हामी त अब पहिला मैले म्युजिक भिडियोका हिट हिट गीतहरू उहाँबाटै चाहिँ नि, उहाँकै गीतबाटै चाहिँ नि सुरुवात गरेको हो। अब चाहे त्यो विदेशमा भनौँ चाहे नेपालमा होइन, अहिले ती फोटोहरू पनि मेरो फ्रेममा सजाएर राखेको छु भनेपछि त्यति पुरानो हाम्रो सम्बन्ध, हामी दाजुभाइ त हो नै, तर त्यो बाहेक व्यावसायिक सम्बन्ध भनेको एउटा डिरेक्टर र सिङ्गर, र मलाई चाहिँ नि अब सबैजनालाई मनपर्ने सिङ्गर, मलाई त झन् अब विशेष मनपर्ने सिङ्गर। त्यो बेलादेखिको हँसियादेखिको वीरविक्रम 1, त्यस पछाडि बोबीमा थियो, ब्लाइन्ड रक्समा थियो, बरेन बधुमा थियो, गोर्खा वारियरमा, एउटा वीरविक्रम 2मा भएन, त्यो पनि उहाँले होइन ठिकै छ म गाउँदिनँ भनेर फेरि उहाँ त ठुलो मनको मान्छे सबैलाई थाहा छ नि त, त्यो हो।
बबी, गोर्खा, बरेन बधु,
अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि यो सिनेमामा चाहिँ हामी चाहिँ एउटा अब छुट्यौँ भनौँ न व्यस्तताले गर्दाखेरि, र अब खासै त्यस्तो गीत पनि थिएन, प्रायः जसो फिमेल भर्सन मात्रै थियो त्यो यो सिनेमामा।
त्यो भएकोले गर्दाखेरि हो। नत्र भने हाम्रो चाहिँ काम चाहिँ निरन्तरता त्यो बेलादेखिको अहिलेसम्म, अब म्युजिक भिडियोदेखि नै काउन्ट गर्ने हो भने 2003 सालदेखिको भनेपछि कति वर्ष भयो होला होइन। त्यो बेलादेखि नै मैले एउटा इन्टरभ्यू पनि भनेको थिएँ, त्यति बेला चाहिँ म भर्खर भर्खर म्युजिक भिडियोमा काम गर्दै थिएँ, अलि हिट थियो, तर जहिले पनि उहाँ है तपाईँ सेलिब्रेटी, तपाईँ खतरा मान्छे हो, तपाईँ हिट मान्छे हो भनेर मलाई प्रोत्साहन दिने मान्छे हो क्या त्यो बेलामा पनि।
23 वर्ष
त्यो आशीर्वाद चाहिँ नि लागि पनि रहेछ र हामी अहिले चाहिँ नि निरन्तरता छौँ। अनि सिनेमा आज चाहिँ नि हेर्दिन आइदिनु भयो टिम बोकेर, एउटा चाहिँ नि कस्तो भन्दाखेरि एउटा भावनात्मक सम्बन्ध पनि छ। त्यो बाहेक पनि उहाँले चाहिँ अब सरसल्लाह सिनेमा चाहिँ नि प्रत्येक सिनेमा हेर्नुहुन्छ, जति नै व्यस्त भए पनि ल यहाँ ठिक छ, यहाँ ठिक छैन है, यहाँ गल्ती भएको छ, यहाँ चाहिँ अलिकति सुधार्यो भने राम्रो हो भनेर एउटा सल्लाह जस्तो पनि दिनुहुन्छ र त्यो हाम्रो चाहिँ त्यति आत्मीयता छ।
एकदमै सिनेमा क्षेत्रमा प्लेब्याक सिङ्गिङमा वर्चस्व कायम गर्नुभएको राइज किङ राजेश पायल दाईले चाहिँ एन्जिला मुभी हेरेको होइन, अहिले हेरेर निस्किनु भयो र उहाँ रुएको थाहा पाउँदाखेरि एन्जिलालाई चाहिँ होइन कस्तो महसुस भइरहेको छ?
फर्स्ट अफ अल त म राजेश पायल दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थितिले मलाई पनि एकदमै ग्रेटफुल फिल भएको छ। यो मेरो पहिलो पटक हो अब दाईसँगको भेट। म त उहाँको एकदमै बिग फ्यानै हो। बच्चा बेलामा उहाँको गीतहरू एकदमै सुन्थेँ होइन, तर धेरै वर्षपछि चाहिँ आज भेट्ने एउटा मौका पाएँ, एकदमै खुसी लागिरहेको छ। अब यो मुभीले चाहिँ अब प्रत्येक मान्छेहरूलाई चाहिँ एकदमै कनेक्ट गराउँछ, रुवाउँछ। मेरो मात्रै सङ्घर्ष हुँदैन, प्रत्येक मान्छेको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ होइन। अब उहाँलाई पनि कतै न कतै टच भयो होला। अब रुनु भयो भन्दाखेरि अब उहाँको पनि अब पास्ट कुराहरू सम्झेर रुनु भयो होला होइन। अब अलिकति अब नराम्रो त लाग्छ अब, तर उहाँलाई सायद यो मुभी मन परेको पनि एउटा वे देखिन्छ नि त। अनि जे होस् उहाँको उपस्थितिले म एकदमै खुसी नै छु।
एकदम एन्जिलाले दाईको गीतहरू सुन्छु भन्नुभयो, कुन कुन गीतहरू सुन्नु भएको छ यसो लिस्टहरू?
बच्चा बेलामा चाहिँ त्यो दर्शन नमस्ते भन्ने चाहिँ एकदमै त्यो मात्रै कानमा आउँछ। हजुर हजुर।
ओके, अब फिल्मको चाहिँ प्रोड्युसर साहब हुनुहुन्छ सँगै, अनि एन्जिलाको चाहिँ गडफादर पनि हुन्छ प्रेम दाई। प्रेम दाई, राजेश दाईको यो उपस्थितिलाई चाहिँ हजुरले होइन कसरी सम्बोधन गर्नु?
होइन, यो हाम्रो गरिमामय उपस्थितिको लागि उहाँलाई स्पेसल thanks भन्न चाहन्छु। अब उहाँ भनेको चाहिँ हाम्रो सिङ्गिङ क्षेत्रमा होइन राइज किङ भनेर एकदम पपुलर मात्रै होइन, उहाँको मनहरू हामीले देखेको छौँ, धेरै सपोर्ट गरेको देखेको छौँ। सिङ्गरहरूमा सायद मेरो विचारमा धेरै सपोर्ट गर्ने, डोनेट गर्ने होइन, हरेक कुराहरूमा इन्भल्भ हुनेमा म उहाँलाई एकदम अग्रपन्थीमै जान्दछु होइन। सायद मेरो विचारमा सुम्निमा पारुहाङमा पनि उहाँले प्रोग्राम पनि गर्नुभएको छ होइन, अनि त्यस पछाडि सपोर्ट पनि गर्नुभएको छ, हाम्रो मिलन सरकारले पनि गर्नुभएको छ होइन, बोलिसक्नु भएको छ। ती कुराहरू देख्छु, सुन्छु। हामीले आफ्नो मात्रै होइन अरूको लागि पनि केही गर्नुपर्छ भन्ने भावना भएको सिङ्गरमा उहाँ हुनुहुन्छ, म त्यसरी लाग्छ। र उहाँको महानताप्रति होइन, हामीप्रतिको माया, हामीप्रतिको सपोर्टप्रति पनि स्पेसल thanks भन्न चाहन्छु। अब सबैभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भने प्रतिक्रिया दर्शकबाट राम्रो आउँदाखेरि चाहिँ खुसी हुनु एउटा कुरा हो भने अर्को प्रेसर हुँदो रहेछ एक प्रकारको। अब हामीले कस्तो हो भने योभन्दा बेटर मुभी बनाउनुपर्छ अथवा यस्तै राम्रो मुभी बनाउनुपर्छ एक प्रकारको हामीलाई। अब हाम्रो मिलन सरलाई चाहिँ एकदम आइरहेको हुन्छ होइन, ती कुराहरू चाहिँ गरिदिनुपर्छ यसरी भनिराखेको कारण हामीले के लाग्यो भने यो मुभी राम्रो रहेछ भन्ने कुराहरू त हामीलाई लागेर मात्रै भएन, तर दर्शकहरूको चाहिँ अनि एकदम राम्रो एउटा चाहिँ बायोपिक बन्नुपर्ने खालका चाहिँ स्टारहरूको पनि हामीलाई मेसेज आउँछ नि त। त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा एक प्रकारको प्रेसर छ, मलाई पनि एक प्रकारको प्रेसर छ जस्तो लाग्छ। त्यो प्रेसर मान्दैनौँ हामी, त्यसलाई चाहिँ हाम्रो सफलता मान्छौँ कि। हस्, thank you.
अब राजेश दाई त अभियसली पनि अब नेपाली सङ्गीत क्षेत्रमा उहाँको यति धेरै योगदान छ र उहाँको आफैमा पनि बायोपिक यति बवाल बन्न सक्छ भन्ने लाग्छ होइन। यो च्यालेन्ज चाहिँ र यो प्रस्ताव चाहिँ कहिलेकाहीँ मिलन दाईबाट हुन्छ हुँदैन र यो बन्छ बन्दैन होला दाई?
गजबकै हुन्छ, गजबकै, किन मलाई जतिको त कसलाई थाहा होला र किस्साहरू होइन, धेरै किस्साहरू छन्। त्यो चाहिँ तपाईँको अहिले मलाई झसक्क सम्झिँदाखेरि चाहिँ त्यो कस्तो खतरनाक बनिन्छ होला जस्तो लाग्छ क्या होइन। सो अब बेसिकली चाहिँ नै त्यो बेलादेखि अहिलेसम्म सङ्गीत क्षेत्रमा राज गर्नु भनेको त यो त त्यो चान्चुने मान्छेले विश्वमै छैन क्या। त्यो भएर त एकदमै त्यो भन्दाखेरि नै चाहिँ नै राजेश पाल राईको बायोपिक भन्ने बित्तिकै त्यो त खतरनाक होइन, महाखतरनाक बनिन्छ।
ओके, अब राजेश दाईले चाहिँ आफ्नो स्टोरीमा चाहिँ बायोपिक बनियोस् भन्ने कतिको चाहना राख्नुहुन्छ दाई?
यस्तो छ, अब मेरो चाहनाले मात्र पनि सम्भव छैन, तथापि मेरो यति लाग्यो, धेरै वर्ष पनि भयो होला, धेरै गीत पनि गाइयो होला, धेरै सफलता पनि पाइयो, दुःख पनि पाइयो, सङ्घर्ष पनि छ। त्यो बन्यो भने राम्रै हुनेछ, त्यो मिलन चाम्सबाट नै सम्भावना छ।
ओके, अब यहाँनिर एकदम धेरै सबैजना मनको एकदम सफा व्यक्तित्वहरू हुनुहुन्छ होइन, किनभनेदेखि यो जति पनि एन्जिलाबाट आएको मुनाफाबाट चाहिँ एन्जिलाको घर बनाउने काम भनेर दाइले पनि सुन्नुभयो होला। यो सुनिरहँदाखेरि दाइ कस्तो लाग्यो होइन, थोरै केही कुरा?
खुसी यसर्थ लाग्छ कि खेलको जीवनले पनि अर्को जीवनयापन हुनसक्छ भन्ने लाग्छ। दुःख यसर्थ लाग्छ, यति दुःख गरेर पनि कहीँ न कहीँ सम्मानहरू चुकिरहेको छ कि राज्य चुकिरहेछ कि भन्ने पनि लाग्छ। तथापि हामीले गर्नुपर्ने त राष्ट्रकै लागि हो, आफ्नो लागि त छँदैछ, आफ्नो पेटको लागि छँदैछ, आफ्नो प्रतिभा अरूलाई देखाउनु छँदैछ। मलाई चाहिँ के लाग्छ भने यस्ता चलचित्रहरू बनिनु पनि पर्छ र खेलाडी जुन कथा छ यसमै देखाइएको छ कि दुःख र हार मान्नु हुँदैन, जिन्दगी अगाडि बढाउनु नै पर्छ र उहाँको घर बनिनुपर्छ। अब मलाई लाग्छ इनकेस अफ कमाइले भयो भने म पनि सहयोग गर्न पनि राजी छु होइन, सायद ढुङ्गा बोक्न पनि राजी छु, पानी ल्याउन पाइप तान्न पनि राजी छु, या आर्थिक भयो भने नि मसँग त्यस्तो धेरै भएर मैले बाँड्न खोजेको होइन, तर यो दुःख मेरो पनि दुःख हो, उहाँको दुःख मेरो पनि दुःख हो र उहाँको सफलता मेरो सफलता हो। किनकि आज राष्ट्र फुटबल भन्ने बित्तिकै उहाँको नाम आउँछ क्याप्टेन भनेपछि क्याप्टेनको पनि दुःख छ भन्ने पनि लाग्ला। अरू देशलाई सुनाइयो भने त हामी एकदमै लाज पनि लाग्दो हो, तर हामी सम्मानका साथ भन्छौँ त्यो जीवनलाई पनि हामीले ढाकछोप गर्नु हुँदैन। उहाँको घर बनिनुपर्छ र त्यसको पाहुनाचार खानु म पनि पुग्नुपर्छ।
एकदम चाँडै पुरा होस् होइन। अब हजुरले होइन फिल्म हेरिरहँदाखेरि जतिले पनि फिल्म हेर्नुभयो एन्जिलाको आमालाई एक किसिमको यति धेरै यति महान आमा पनि हुन सक्छन् भनेर सबैजनाले त्यो रेस्पेक्ट दिइरहनु भएको छ होइन। दाइले अहिले यो इन्टरभ्यू भइरहँदाखेरि उहाँको आमालाई एउटा मेसेज दिन पर्यो भने के दिनुहुन्छ दाइ?
आमा भन्ने बित्तिकै यति अनमोल शब्द हो कि आमा भनेको धरती जस्तो हो कि घाम पनि सहन सक्ने, पानी आधी हुरी चट्याङ बाढी पहिरो सहन सक्ने आमा नै त्यति अनमोल शब्द भएको कारणले अझै उहाँको आमालाई त म सल्युट गर्न चाहन्छु कि त्यो दुःखले हुर्काएर आज उहाँ सफलता पनि बन्नुभएको छ, हाम्रो शिर उच्च राख्नुभएको छ। आमाले जन्म दिनुभयो, दुःख पनि पाउनु भएको छ र उहाँले पनि दुःख पाउनु भएको छ। यी यस्ता आमाहरू यो धरतीमा जहिले पनि रहनुपर्छ, त्यो ममताले संसार थामिन्छ भन्ने लाग्छ मलाई। अब हेरेँ, अब बाबुको दुःख त्यहाँ त्यो परिस्थिति धेरै दुःख लाग्दो थियो। पछिल्लो सिनमा उहाँले आफैले त्यो पैसा थोरै हातमा थम्याउँदाको सिन, अनि अर्को बाबु बनेका हाम्रा सुपरस्टार दयाहाङ राई उनको सफलतामा खुसी हुँदा सुँगुर काटेर म तिन घरेलाई दिन्छु, बाँडेर खानुपर्छ भनेको त्यो बाबुको सन्तानप्रतिको माया अनि सन्तानले दिलाएको खुसी र सफलता त यो त अत्यन्त अमर चिज नै यसमा यही नै छ। त्यो कारणले मिलन चाम्सलाई यस्तो कथा बुनिदिनु भयो, धन्यवाद। र उहाँको घर बनिनुपर्छ र हामी खालि गीत गाउने बित्तिकै मर्ने बित्तिकै कात्रो खोज्नुपर्छ के हामी कलाकारको चाहिँ जीवनभर देशको लागि, सङ्गीतको लागि, अर्काको लागि हामी खट्छौँ अनि अन्ततोगत लास्टमा हाम्रो मृत्यु पश्चात चाहिँ कात्रो को चाहिने व्यवस्था गर्नुपर्ने, चन्दा सङ्कलन गर्दै पशुपति घाट पुर्याउनु पर्ने त्यो अवस्था चाहिँ अब नरहोस् भन्न चाहन्छु। र यसले खुसी दिएको छ, उहाँको खुसी मेरो खुसी र उहाँहरूको सफलता हामी चलचित्रकर्मीको लागि पनि सफलता हो।
सो अब अन्तिममा छौँ। अन्तिममा दाइ अब भोलिदेखि अभियसली हजुरहरूलाई टिमैलाई बधाई, चौथो हप्तामा प्रवेश गर्दैछ, सबै सोहरू हाउसफुल भइरहेछ होइन, तपाईँहरू देश दौडामा कुदिरहनु भएको छ, प्रतिक्रियाहरू धेरै बटुलिरहनु भएको छ, सबैतिर दर्शकहरू रोइ नै रहनु भएको छ होइन। अब भोलि चौथो हप्तादेखि प्रवेश गर्ने उपलक्ष्यमा केही भन्दै हामी छुट्नेछौँ दाइ।
अब सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अहिले हामी सकेसम्म धेरै ठाउँमा चाहिँ नेपाल अधिराज्यभर पुग्ने कोसिस गरिरहेछौँ। आज नेपालगञ्ज पुग्यो र हामी शुक्रबार चाहिँ चितवन जाँदैछौँ। र सम्पूर्ण दर्शकहरूलाई तपाईँले हेर्नु भएको छैन भने एकपटक हेर्नुहोस्। तपाईँहरूको मायाको लागि र आशीर्वादको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you so much.